नमस्कार दर्शक महानुभावहरू सम्पूर्णमा यहाँहरूलाई स्वागत छ मेरो आजको नयाँ भिडियोमा। आज चाहिँ मैले यो मुडामा बुट्टा हान्न कसरी हान्ने भन्ने कुरा सिकाउँदैछु, स्टेप बाई स्टेप सिकाउनेछु। अस्ति नै मैले यो बुट्टा चाहिँ हान्न अस्ति नै पनि सिकाएको थिएँ। कमेन्टमा एक दुईवटा कमेन्टमा मैले देखेँ कि राम्रोसँग आएन, मजाले बुझिएन भनेर। आज चाहिँ म तपाईहरुलाई सुरुदेखि अन्त्यसम्म स्टेप बाई स्टेप सिकाउनेछु। अन्तिमसम्म हेरिदिनु होला र के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला र च्यानललाई यो भिडियोलाई सेयर गरेर च्यानललाई सब्स्क्राइब पनि गरेर जोडिनु होला है त भन्दै म यो भिडियोलाई स्टार्ट गर्न चाहन्छु। अब म पहिला जाली हान्छु, पहिला यसमा जाली हान्ने है त। मैले चाहिँ अब यो जाली पनि लगाइसकेँ। अब तपाईहरुलाई यो जाली लगाइसकेपछि बुट्टाको लागि चाहिँ पहिला यहाँ गन्नुपर्ने हुन्छ। यहाँ चारवटा, यस्तो चारवटा धागोको एउटा गनेर चाहिँ यहाँ पहिला गन्नुपर्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, पन्ध्रवटाको बिच चाहिँ यो पन्ध्रवटाले उठाउँछु म अहिले। उठाएपछि अब फेरि पन्ध्रवटा भन्दा यतापट्टि 14वटा छ, यतापट्टि कतिवटा छ भन्नुपर्छ फेरि। 1 2 3 4 5 6 7 8 9 10 11 12 वटा, 12वटा र एउटा भनेपछि यसलाई 12वटा र एउटा 13 14 13वटा, अनि यति गर्दाखेरि कति हुन्छ? अब यति ठ्याक्कै बिचमा पार्ने 13, 13 र 15ले कति भयो भनेदेखि 13 र 15ले 26 27वटा भयो। यतापट्टि 13, यतापट्टि 13, अनि यसले बिचमा एउटा गर्नुपर्छ। अब यसरी गनिसकेपछि तपाईहरुले यहाँ बिचमा यो बिचको एउटा उठाएकोलाई यसरी लिने, उठाउने, अनि यसलाई कहाँसम्म हुन्छ यहाँ आफूले अन्दाज गरेर यसरी बुन्ने। अनि फेरि तपाईहरुले यो यसरी लिइसकेपछि फेरि यो एउटा लिने, यो एउटाको यतापट्टि एउटाको छेउमा फेरि चारवटाको एउटा उठाउने र यतापट्टि लगभग योसँग तिनवटा उठाउने, यतापट्टि पनि एउटा, यतापट्टि एउटा र बिचकोसँग तिनवटा उठाउने। सबैभन्दा सजिलो बुट्टा है यो चाहिँ। अनि फेरि पनि यता छेउबाट, एक छेउबाट यतापट्टिबाट यसकै यो तिनटाकै यता छेउबाट फेरि एउटा उठाउने, पछाडिबाट एउटा उठाएर फेरि यतापट्टि एउटा एउटा भनेपछि यो जम्मा पाँचवटा उठाउने, फेरि यतापट्टि एउटा उठाएपछि यतापट्टि छेउकोसँग पाँचवटा बनाएर उठाउने।
मलाई भुस पनि सक्न आँट्यो जस्तो भयो।
अनि फेरि एक स्टेप पछाडिदेखि उठाएर फेरि तिनवटा उठाउने। तिनवटा उठाएपछि यो बिचको जुन चाहिँ उठाएको बिचकोलाई चाहिँ मुनि पारेर यसलाई मुनि बनाए, एउटालाई यो मुनि बिचको एउटालाई थिच्ने, अनि फेरि यहाँ यो अर्को उठाएर यतापट्टि तिनवटा, यतापट्टि तिनवटा, यो बिचकोलाई एउटा राखेर दुईपट्टि ती तिनवटा बनाउने। अनि फेरि पनि एक स्टेप पछाडिदेखि तिनवटा एउटा उठाउने, चारवटाको एउटा उठाउने, अनि फेरि तिनवटा उठाउने, अनि यो बिचकोसँग यो तिनवटालाई छोप्ने, फेरि एउटा यो एउटा यो तिनवटा उठाएपछि फेरि यो बिचकोसँग अर्को तिनवटा हुन्छ, तिनवटालाई मुनि पार्ने, अनि फेरि तिनवटा उठाउने, अनि यो छेउमा अड्काउनु पर्छ दह्रोसँग। दह्रो गरेर यसरी गरेपछि फेरि पनि एक स्टेप पछाडिदेखि एउटा उठाउने, त्यसपछि तिनवटा उठाएर फेरि पाँचवटालाई किच्याउने, अनि फेरि तिनवटालाई उठाउने है त।
त्यही त अनि खान्छु भन्ने।
यहाँ बुट्टा निस्किँदैछ अब। अनि फेरि एक स्टेप पछाडिदेखि एउटा उठाउने, एउटा मतलब चारवटाको एउटा, अनि तिनवटा उठाएर फेरि तिनवटा किच्याएर यो बिचको एउटालाई उठाउने, अनि फेरि तिनवटा किच्याउने, अनि तिनवटालाई माथि उठाउने। अनि त्यसपछि यता तपाईहरुलाई यो सबैभन्दा सजिलो बुट्टा र अर्को पनि म अर्को खालको बुट्टा सात बुट्टे पनि लिएर आउनेछु। भिडियोलाई कमेन्ट गरेर सेयर गरेर सब्सक्राइब गरिदिनु होला च्यानललाई। अनि फेरि एक स्टेप पछाडिदेखि एउटा उठाएर, अनि एउटा उठाएर तिनवटा, एक स्टेप पछाडिदेखि तिनवटा उठाउने, त्यसपछि फेरि तिनवटालाई नै किच्याएर तिनवटालाई माथि, फेरि तिनवटालाई मुनि, अनि तिनवटालाई फेरि माथि। यस्तो खुस्किँदैछ अलिक दह्रो। त्यस पछाडि फेरि एक स्टेप पछाडि एउटा उठाएर
भाटा कसले दियो?
त्यो एउटासँग तिनवटा उठाउने,
भाटाले घोच्छ।
तिनवटा उठाउने र फेरि तिनवटालाई मुनि र पाँचवटा माथि, फेरि तिनवटालाई मुनि,
मलाई ल्याऊ, मलाई। मलाई ल्याऊ भाटा। ल्याउनु ल्याउनु भाटा मलाई।
तिनवटालाई माथि बनाएर, तिनवटालाई माथि बनाएर यसरी बुन्दै जानुहोला।
अलिक यहाँ साइडमा दह्रो बनाउनु पर्छ, दह्रो दह्रो मजाले उँधो किच्याएर। अनि फेरि एक स्टेप पछाडिदेखि तिनवटा उठाएर तिनवटालाई नै मुनि लगाउने, किच्याउने, तिनवटालाई माथि उठाएर एउटालाई मुनि किच्याउने, तिनवटालाई फेरि माथि, अनि फेरि तिनवटालाई मुनि, तिनवटालाई माथि। यो कुराहरू ध्यान दिनुभयो भने तपाईँहरूले छिट्टै सिक्नुहुनेछ। यो
अनि बाबा ओ
खुस्किँदैछ, कहाँदेखि खुस्क्यो भन्ने कुरा यहाँ खुस्केछ। यसलाई चाहिँ दह्रो बनाउँदै जानु होला।
के कटेको के कट्याउनु भात ल? छि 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 तल तिनका अर्किन्छ तेरो मिठो होला तँलाई बलुवा होला होइन।
अनि यसरी बुन्दै जाने। फेरि एक स्टेप पछाडिदेखि तिनवटा, एक स्टेप पछाडि एउटा उठाएर त्योसँग तिनटै उठाउने, फेरि तिनवटा उठाएर फेरि तिनवटालाई मुनि, तिनवटालाई माथि, फेरि तिनवटालाई मुनि, तिनवटालाई माथि, फेरि तिनवटालाई मुनि, तिनवटालाई माथि, तिनवटा, त्यो तिनवटा, तिनवटा भन्नुको मतलब यो चारवटा, यसलाई एउटा गनिन्छ, एउटा दुईवटा तिनवटा, एउटा दुईवटा तिनवटा, एउटा दुईवटा तिनवटा, एउटा दुईवटा तिनवटा, यसै गरेर गनिन्छ। चारवटा छ यसमा, चारवटालाई यसलाई एउटा गनेर उठाउने अनि यसरी बुन्ने। यो मुडाको सबैभन्दा सजिलो बुट्टा चाहिँ यही हो। अनि फेरि यता त्यसै गरी एउटालाई उठाएर एक स्टेप पछाडिबाट एउटालाई उठाएर तिनवटा उठाउने। यो खुस्किएको खुस्किएकै छ, यसलाई यसरी टाइट पनि गर्दै जानु होला, नत्र भरे खकुलो हुनसक्छ। अनि तिनवटालाई उठाएर फेरि तिनवटालाई मुनि बनाउनु होला, फेरि तिनवटालाई माथि, अनि पाँचवटालाई मुनि बनाउने, अनि तिनवटालाई माथि। पाँचवटा भनेको एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, यसलाई मुनि बनाएर अनि तिनवटालाई फेरि मुनि, अनि तिनवटालाई फेरि माथि। म स्टेप बाई स्टेप सिकाउँदैछु, कहीँ पनि केही कट नगरिकन। यहाँ फेरि यसलाई घुमाउने बेला अलिकति ध्यान दिनुपर्ने हुन्छ, घुमाउने बेला अलिकति ध्यान दिनुपर्छ, घुमाउनुको लागि अलिकति गाह्रो हुन्छ। एक स्टेप मेलो निस्किएपछि फेरि सजिलै भइहाल्छ। अहिले घुमाउने बेला अलिक भएको छैन। फेरि एक स्टेप पछाडिदेखि तपाईँले लिने, एक स्टेप पछाडि तिनवटा लिने, एउटा सरी एउटा एउटा लिएर फेरि यो एउटासँग त्यो एउटा उठा जुन चाहिँ हामीले लियौँ त्योसँग तिनवटा, यहाँ तिनवटा बनाएर त्यसै गरी फेरि तिनवटा उठाउने, तिनवटा खिचाउने, फेरि तिनवटा माथि, अनि फेरि तिनवटा मुनि बनाउने। तिनवटा मुनि बनाएर एउटालाई यो जुन चाहिँ बिचकोलाई उठाउने माथि, अनि फेरि यो तिनवटालाई मुनि, यो तिनवटालाई फेरि माथि, फेरि यो तिनवटालाई एउटा तिनवटालाई मुनि, फेरि तिनवटालाई माथि, यता तिनवटालाई माथि। अनि तपाईहरुले ध्यान दिनु होला। त्यसपछि यहाँनिर फेरि एक स्टेप पछाडिदेखि नै लगातार यसै गरेर यहाँ जाने, फेरि तिनवटालाई माथि उठाएर तिनवटालाई मुनि बनाउनु होला, अनि तिनवटालाई फेरि माथि, अनि तिनवटालाई मुनि, तिनवटालाई फेरि माथि, अनि फेरि तिनटालाई मुनि, तिनटालाई फेरि माथि, अनि फेरि तिनटालाई मुनि, अनि फेरि तिनटालाई माथि।
नानी तालेर के भयो?
यहाँ छेउमा अलिकति अब जति टाइट हुँदै गएपछि एउटा फेरि यहाँ अलिक गाह्रो हुन्छ निकाल्नलाई धागो। त्यसको लागि चाहिँ एउटा कुस जस्तो बाङ्गो परेको टुप्पामा अलिकति बाङ्गो परेको तान्ने निकाल्नु पर्ने हुन्छ। यहाँ थियो मसँग, कहाँ राखेको छु। अनि अब यहाँ आइसकेको छ है त। अब यहाँ फर्काउने बेला आएको छ। जस्तो अब यहाँ बुन्दा बुन्दा यहाँनिर छेउ सकियो है त। छेउपट्टि अब सबै उठाएर सकियो, यहाँदेखि नै उठाइसकियो। अब यसलाई फेरि फर्काउनु पर्छ है त। यसलाई फर्काउनको लागि चाहिँ के गर्नुपर्छ भने जुन चाहिँ यो लास्ट छ, यो लास्टलाई मुनि बनाउने, लास्टको एउटालाई मुनि बनाउने, अनि लास्टको एउटालाई मुनि बनाएपछि फेरि तिनवटा उठाउने, लास्टकोलाई मुनि बनाएर तिनवटा उठाउने, अनि फेरि तिनवटा किच्याउने, फेरि तिनवटा उठाउने, अनि तिनवटा उठाउने, फेरि तिनवटालाई कुच्याउने, अनि
आउनु आउनु आयो आयो
तिनवटालाई कुच्याएर अनि तिनवटालाई कुच्याउने, एउटालाई माथि, फेरि तिनवटालाई मुनि पार्ने, तिनवटालाई माथि।
ललिता पटा ललिता।
त्यसपछि फेरि तिनवटालाई नै मुनि बनाउने, अनि तिनवटालाई फेरि माथि, अनि फेरि यसलाई टाइटसँग यताबाट तान्नुपर्छ। एक साइडबाट जता यो लगाइसकेपछि यस्तो टाइट बनाउने, अनि फेरि यता लाने, अनि फेरि एक स्टेप यहीँदेखि त्यो एक स्टेप माथिदेखि, अघि चाहिँ यहाँ मुनि मुनिबाट जान्थ्यो, योबाट उठाउँथ्यो, योबाट, अब फेरि माथिबाट,
दुध खानु मन लाग्यो क्या? तेरो मेमा आइपुगेरले के हो खासहरू घरमा बस्नु घिनलाग्दो।
माथिबाट फेरि माथिबाट हालेर यसरी यहाँदेखि फेरि माथिबाट हालेर तिनवटा उठाउने,
चक्कु खै भित्र लगेन।
यहाँ फेरि खुस्किरहेछ, यसलाई चाहिँ यसरी लाउने,
अघि यतै चला दियो
अनि फेरि तिनवटालाई, फेरि यो तिनवटालाई मुनि, यहाँदेखि मेलो निस्किहाल्छ सरासर, तिनवटालाई माथि, तिनवटालाई मुनि, अनि अब फेरि पाँचवटालाई मुनि बनाउने,
त्यसले त
पाँचवटालाई मुनि बनाइसकेपछि फेरि तिनवटालाई मुनि, फेरि तिनवटालाई माथि,
चक्कु खोज्छु यहाँ, चक्कु चक्कु छन् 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 चक्कु।
अनि
के भयो के भयो के भयो?
त्यसपछि अब फर्किसकेको छ। फेरि यता यो बुट्टा बनाउन छिटै हुन्छ जान्दाखेरि।
चक्कु छैन त। खै भने ढामको
अनि फेरि यहीँदेखि माथिबाट, फेरि यहाँदेखि माथिदेखि
माया लाग्दैन। आइज भैया ढाडमा आइज आइज त।
तिनवटा उठाउने,
रङ्गिन भन्ने हिजो तिमीहरूले यहाँ तिम्रो हात मुनि
अनि तिनवटालाई मुनि,
आइज।
तिनवटालाई माथि, फेरि तिनवटालाई मुनि, तिनवटालाई माथि, अनि फेरि तिनवटालाई मुनि, तिनवटालाई माथि।
कता हो चक्कु? अघि आलु खा बेला त्यही त चक्कु
अनि
छैन अहिले।
बुट्टा बनिसकेको छ, यहाँ बनिँदैछ।
अनि त्यसपछि लगातार त्यसै गरी यो माथि यो साइडको यो छेउकोलाई एउटालाई मुनि बनाउँदै तिनवटा उठाउने, एउटालाई किच्याउने, यहाँ सुरुदेखि नै एउटा पल्टाएपछि सुरुदेखि एउटालाई किच्याउने अनि फेरि तिनवटा उठाउने, तिनवटालाई उठाउने, अनि फेरि तिनवटालाई किच्याउने, तिनवटालाई उठाउने, अनि फेरि यो एउटा बिचको एउटालाई मुनि बनाउने, अनि फेरि तिनवटा उठाउनु पर्छ, अनि फेरि तिनवटालाई किच्याउने, तिनवटालाई माथि बनाउने, यिनीहरू सबैलाई मुनि बनाएर यसरी यसलाई यसरी यसरी कुच्याउने।
घर
फेरि त्यसै गरी एउटा साइडको यो छेउको एउटालाई किच्याउने, तिनवटालाई उठाउने, फेरि तिनवटालाई किच्याउने, पाँचवटालाई उठाउने, पाँचवटालाई उठाउने यहाँ। त्यसपछि फेरि तिनवटालाई कुच्याउने मुनि, फेरि अनि तिनवटालाई निकाल्ने, अनि साइडमा यहाँ कसिदिने। यो स्टेपलाई फलो गर्दै जानुभयो भने तपाईहरुको पनि मुडाको बुट्टा यस्तै निस्किनेछ। अनि
हेर्दैछ चक्कु।
फेरि तिनवटालाई सरी एउटा साइडको एउटालाई कुच्याउने, अनि फेरि तिनवटालाई उठाउने, अनि फेरि तिनवटालाई मुनि, तिनवटालाई माथि, तिनवटालाई मुनि, तिनवटालाई माथि, फेरि तिनवटालाई मुनि, तिनवटालाई माथि, अनि यहाँ यसरी कसिदिने।
त्यो त बच्चा थियो त, बच्चामा नआउनु यो कक्लम कुल्लिङ क्या आयो।
यसरी कसिएपछि धागो सकियो, अब अर्को धागो फुकाउनुपर्छ यहाँनिर। फेरि अर्को डोरी गाँस्ने, यहाँनिर गाँस्ने भन्दा पनि यसलाई छोडिदिने, अघि बुनेकोलाई यत्तिकै छोडेर यहाँ माथि फेरि लगातार त्यसै गरी बुन्दै जाने, एउटालाई मुनि बनाउने अनि तिनवटालाई माथि, अनि तिनवटालाई मुनि, एउटालाई माथि, अनि तिनवटालाई फेरि मुनि, तिनवटालाई फेरि माथि, अनि अरू सबै यता यस्तो। त्यसपछि यहाँ टाइट गर्ने छेउमा चाहिँ यहाँ खुस्क्यो, यसलाई अलिकति माथि ठोक्नु पर्ने हो। यसले कहाँनिर छ एउटा यसलाई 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 यसो गरेपछि फेरि त्यसै गरी यहाँ एउटालाई मुनि, तिनवटालाई माथि,
ओ चिउसी चिया पकाई
अनि
कहिले
फेरि योसँग
भात बसा कि
पाँचवटालाई किचाउने, यो तिनवटा यहाँ एउटा किचाएर एउटा तिनवटा उठाउने, तिनवटा उठाएर अनि फेरि यो बिचकोसँग तिनवटा उन्नेछ र फेरि यसलाई योसँग यहाँभन्दा यो डोरी उठेको भन्दा यता पाँचवटा गर्ने, अनि पाँचवटालाई मुनि बनाएर फेरि तिनवटालाई उठाउने।
रङसँग लाएर चिनी ठिक्क लाएर।
अनि चाहिँ टक्कै बुट्टा निस्किसकेको छ। यहाँ बुट्टा लगभग यसको बुट्टाको फिनिसिङ आइसक्यो। अनि फेरि लगातार त्यसै गरी त्यो एउटालाई किच्याउने, साइडबाट घुमिसकेपछि एउटालाई किच्याउने, तिनवटालाई उठाउने, फेरि तिनवटालाई किच्याउने, फेरि तिनवटालाई उठाउने। यो भिडियो अलिकति लामो हुन सक्छ, लामो भएको छ, त्यही पनि मैले यहाँ स्टेप बाई स्टेप कहीँ नछुटाइकन भिडियो बनाएको छु, हेरिदिनु होला। एउटालाई फेरि कुच्याउने अनि एउटालाई यसरी तिनवटालाई निकालेर फेरि यहाँ एउटालाई कुच्याउने, तिनवटालाई माथि बाहिर, तिनवटाभन्दा माथि निकाल्यो। यहाँ साइडमा चाहिँ टाइट हुनेछ। यहाँ छेउमा पुगेपछि चाहिँ एउटा सानो फलामको टुक्रालाई चाहिँ बङ्गाएर क्रुस बनाएर चाहिँ यहाँ निकाल्नुपर्छ। यहाँ मेरो थियो क्रुस कता राखेँ। यहाँ हातले निकाल्नु, यो अब सुरु सुरुमा चाहिँ खकुलो तान हुन्छ, सबै खुल्ला हुन्छ, त्यही भएर सजिलै हुन्छ हातले पनि। मैले लास्टमा निस्केपछि चाहिँ, लास्टमा चेपिँदै आएपछि चाहिँ अलिक अब औँला छिर्दैन, औँलाले तान्न अलिक गाह्रो हुन्छ। त्यही भएर तपाईँहरूले पनि एउटा क्रुस छाताको कराङहरूको बनाउनु होला, टुप्पा अलिकति बङ्गाएर तान्नको लागि। अनि अब यसरी फेरि पनि तिनवटालाई माथि र यस्तो खालको यो टुप्पामा मैले चाहिँ यो ठुलो दह्रो खालको तारलाई चाहिँ बङ्गाएको छु। यसो गरेर यहाँदेखि अब यसरी छिराउने, यसरी छिराएपछि यहाँ यसरी तान्ने, यसरी सट्ट आइहाल्छ, तान्न सजिलो हुन्छ। अनि यसलाई फेरि यसरी नै गर्नुहोला। अनि अलिकति छोटो भएछ,
मम्मी आउनुहुन्छ होला अहिले।
फेरि के छ खबर रोजिनाको।
गएको हौ यो आउँदैन अरूले।
अनि फेरि यहाँ एउटालाई किच्याउने, अनि फेरि तिनवटालाई उठाउने, तिनवटालाई उठाएपछि कता यहाँदेखि फेरि गाह्रो छ यहाँ निकाल्नलाई। अनि लगभग फिनिसिङ हुन लाग्यो। अब फेरि यहाँ एउटालाई किच्याउने, अनि लास्ट अब चाहिँ अन्तिम हो, एउटालाई किच्याउने अनि एउटालाई किच्याउने, एउटालाई निकाल्ने,
त्यो मेरो कसले छुँदैछ यिनीहरूलाई त
एउटालाई गाह्रो छ।
कसले छुँदैछ होला?
यसले चाहिँ के रातो के छ?
एउटालाई कुच्याउने, एउटालाई निकाल्ने, अनि एउटालाई यहाँ चाहिँ लास्टमा अलिक गाह्रो छ, एउटालाई निकाल्ने सरी। अनि यति गरेर चाहिँ यहाँ लास्टमा टाइट गर्न अलिक गाह्रो हुन्छ।
भाइको सुरुवाल त के हो?
यसले सट्ट तानेपछि फेरि यहाँ निस्किहाल्छ। यसरी अलिक बिस्तारै तान्नु होला यहाँ। अब बुट्टाको फिनिसिङ भइसकेको छ लगभग। तपाईँहरूलाई अहिलेसम्म मलाई आशा छ तपाईँहरूले पनि यो बुट्टा राम्रोसँग सिक्नुहुनेछ। र भिडियो के कस्तो लाग्यो सक्दो सेयर गर्नुहोला। र यदि अर्को फेरि म अर्को बुट्टाको भिडियो लिएर आउनेछु। यो चाहिँ यस्तै यस्तै 7 बुट्टे हुनेछ। यो बुट्टा त भइहाल्यो, अब तपाईँहरूलाई फेरि म अर्को बुट्टा को भिडियो लिएर आउनेछु। यो यस्तो खालको बुट्टा, यो चाहिँ जुन चाहिँ यो धेरैवटा खालको बुट्टा, एउटा दुईवटा यस्तो धेरैवटा बुट्टा भएको यो भिडियो पनि लिएर आउनेछु। त्यसको लागि पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोला है त।